इमर्जेन्सीको डक्टरहरूले के भन्नुभयो भनेपछि यो हाम्रो पार्किङको कुकुरले टोकेको हो भने त्यो कुकुरले त करिब 40 जना जतिलाई टोकिसक्यो भनेर भन्नुभयो। त्यहाँ मरिसकेको कुकुरलाई बोकेर एकजना अर्को नचिनेको भाइ थिए कुनै त्यहाँ, ए भाइ यो अर्काको घरमा त त्यसरी कुकुर छोडेर हिँड्नु हुँदैन, यसलाई तलसम्म लगेर राखिदिउँ भनेर चाहिँ मैले चाहिँ बोकेरसम्म तल लगिदिएको हो। अनि मेरो फोटोलाई मेरो कन्सेन्ट बिना बिगारेर उहाँले पोस्ट पनि गर्नुभएको थियो।
त्यो कुकुरलाई कसरी मारिएको भनेर जसले भात खुवाउँथ्यो त्यो बहिनीले भन्दा मेरो आँखाबाट लिटरल आँसु आएछ। अब कुकुर कुट्नभन्दा 10 चोटि सोचुन्, मार्नभन्दा अगाडि 10 चोटि सोचुन्, यो पनि एउटा लिभिङ बिइङ हो।
करिब 8-9 जना अरू पनि हुनुहुन्थ्यो। अब मैले त त्यो सिसिटिभी हेरेको छैन, अब सिसिटिभीमा भएको कुरा त मैले ढाँट्ने कुरा पनि भएन, त्यसकारण अरू पनि 8-9 जना अरू अरू पनि लट्ठी बोकेर जानुभएको थियो। अब साँझको मेरो छोरालाई कुकुरले टोकेको 5:15 बजे हो। त्यस पछाडि भित्र गएर इन्जेक्सन लगाएर बाहिर आएर त्यो कुकुर माथि जाँदासम्म अरू मान्छेहरू आउँदासम्म करिब साँझ परिसकेको थियो। त्यस कारण त्यो सिसिटिभीमा मैले चाहिँ अहिलेसम्म हेरेको छैन फ्रेङ्कली। यो संस्थाको मलाई लाग्छ सबैजनाले हेर्नुभएको छ, त्यस कारण अरू अरू पनि हुनुहुन्छ त्यसमा। मेरो चाहिँ त्यसलाई मार्ने इन्टेन्सन चाहिँ थिएन र मैले हानेर मारेको पनि होइन।
तपाईँ पुग्दा चाहिँ त अगाडि नै अलरेडी मरिसकेको थियो।
होइन, मेरो नानीहरू माथि माथि गयो, अरू अरू मान्छे पनि सँगसँगै आए। सँगसँगै आए पछाडि सबैले हिर्काउँदा हिर्काउँदा कुकुर मरेको थियो। मैले चाहिँ जम्मा मेरो नानीहरूलाई बचाएको हो।
मैले भन्नु खोजेको चाहिँ तपाईँ पशु अधिकारी कर्मी भएपछि त रोक्नु पर्थ्यो अरू अगाडि भन्नु।
होइन, मैले भने अब रेकर्डेड म पशु अधिकार कर्मी अथवा मैले चाहिँ उहाँहरू जस्तो एक्टिभिस्ट भएर काम गरिनँ, तर कतिपय अवस्थामा बिचा परेको कुकुरहरूलाई रेस्क्यु गर्ने कुरामा, कतिपय बिरामी कुकुरहरूलाई चाहिँ औषधि गर्ने कुरामा मैले पनि काम गर्न खोजेको छु भन्न खोजेको। मैले त लाग्छ मलाई त यहाँ जतिको पत्रकार साथीहरूले यो सबै कुरा बुझ्नुहुन्छ, मैले घटना कसरी भयो र मैले अघि सुरुमा पनि भने नि डे फर्स्टदेखि नै यो घटना नहुनु पर्ने थियो र म पर्सनली रिग्रेटेड थिएँ भने पछाडि त योभन्दा बढी त मैले हजुरलाई प्रश्न पार्नुपर्छ जस्तो लाग्दैन। यो घटना नहुनु पर्ने थियो, घटना घट्यो। घटना घटिसके पछाडि मैले त्यो कुकुर अरूले हान्दै गर्दाखेरि पनि मैले जोगाउन सकिनँ। यस्तो घटनाहरू हुनु हुँदैन, मैले यही कुरा राखेँ। होइन, यहाँहरूले उठाएको कुरा जे मैले अघि नै फर्स्टमै पनि भनिसकेँ, मैले त्यो घटना रोक्न नसकेकोमा म दुःखी छु, त्यसमा म रिग्रेटेड छु, त्यसमा मेरो गल्ती भयो त मैले हजुर सुरुमै भनिसकेँ। मैले मेरो नानीहरू अरू नानीहरू नभइदिएको भए म अरूलाई रोकेर पनि त्यो कुकुरलाई केही गरेर समात्न सक्थेँ होला। अझ यहाँहरूलाई भन्नुपर्दा मैले पनि 3टा कुकुर पालेको छु। डग साइकोलोजी हुन्छ, उसले कस्तो बेलामा टोक्छ, कस्तो बेलामा एकचोटि टोक्छ, कस्तो बेलामा धेरैचोटि टोक्छ, यस्तो कुरा म पनि अलिअलि जानकारै हो। यदि मेरो अरू सानो बच्चाहरू नभएको भए त्यो कुकुर एग्रेसिभ भएर टोक्न आउँदाखेरि म उसलाई समात्न सक्थेँ। म त त्यति बेला त्यो छतमा चाहिँ कसैले सुकाएको कपडा रहेछ, त्यो चाहिँ सुकाएको कपडाले चाहिँ त्यसको अलिकति एग्रेसिभ भएर आउँदाखेरि चाहिँ त्यो कपडाले उसको टाउको छोपिदिएर समाउन सकिन्छ कि भनेर पनि कोसिस गरेको। तर तल नानीलाई टोकेको, माथि अरू 3जना बच्चाहरू पनि भइसके पछाडि मैले चाहिँ अरू बच्चालाई नटोकोस् भनेर मात्रै बचाउनु, म बच्चालाई मात्रै बचाउन गएँ म।
यहीसँग जोडिएको प्रश्न के हो भने सरलाई, जस्तै अब तिनकुने नजिकै प्रहरी कार्यालय छ, त्यहाँ एसपी दुर्गा रेग्मीकै कमान्डमा चाहिँ टोलीहरू छन् होइन।
हजुर हजुर हजुर
जब घटना घटेको आज 1.5 महिना जति बितिसक्यो र तपाईँको बिचमा चाहिँ विभिन्न किसिमको मेसेन्जरमा, उसमा, इमोमा, इन्स्टाग्राममा, फेसबुकमा न्युजहरूमा त आइरहेको छ, प्रहरी प्रशासनले तपाईँलाई खोजिरहेको छ।
हजुर हजुर
अनि यो तपाईँलाई यतिको दिन हुँदाखेरि के ढिलो भयो जस्तो तपाईँलाई लागेन र? त्यति नै खेर तपाईँले चाहिँ चाहे प्रहरीलाई, चाहे कुनै पत्रकारलाई, चाहे तपाईँले उहाँहरू चाहिँ कुकुर अधिकार कर्मीहरूलाई चाहिँ तपाईँले इन्फर्म गर्नुपर्ने हो कि होइन?
हजुर हजुर।
यो ढिला भएन र भन्न खोजेँ मैले।
अब पत्रकार साथीहरूलाई चाहिँ मैले तुरुन्तै खबर गर्न सकिनँ। मेरो व्यक्तिगत रूपमा चिनजान भएको पत्रकार साथीहरू धेरैजनालाई मैले सेयर गरेँ। मैले अघि सुरुमा पनि भने, मैले जसलाई चाहिँ खबर गर्नुपर्ने आवश्यक ठानेको थिएँ उहाँहरूलाई चाहिँ मैले त्यति बेला त्यो घटनाभन्दा अगाडि नै पनि खबर गरेको थिएँ। मैले यो कुरा यहाँलाई राखेँ र यहाँ पशु अधिकार कर्मी र यो घटनासँग नजिक भएर यहाँहरू हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ कि मैले कहाँ कहाँ खबर गरेँ भन्ने कुरा चाहिँ। मैले खबर गर्नुपर्ने सबै निकायमा खबर गरेको थिएँ त्यो बेला। मैले प्रहरीलाई पनि खबर गरेँ। अझ हजुरको प्रश्नको उत्तरै चाहिँ मैले दिनुपर्दा मैले त्यो घटना हुने बित्तिकै प्रहरीलाई पनि खबर गरेको थिएँ। हजुर, यो नहुनुपर्ने घटना थियो, घटना घट्यो, त्यसमा म पनि दुःखी छु। घटनाको बारेमा योभन्दा अगाडि पनि यही रिपोर्टर्स क्लबमा चाहिँ म त थिएन, मेरो एक्सचेन्जमा पनि केही पत्रकार मित्रहरूले केही आर्टिकलहरू लेखेको देखेँ मैले। योभन्दा अगाडिको कुरामा चाहिँ के थियो भने मेरो कुराहरू मैले राख्न पाएको पनि थिएन र मैले त्यस्तो मेरो कुरा राख्ने प्लेटफर्म खोज्दै पनि हिँडिनँ म। त्यो नहुनुपर्ने घटना थियो, घटना घट्यो। मेरो बच्चालाई चाहिँ एकजना मेरो माइलो छोरा अलिकति बिरामी थियो, उसलाई उपचार गर्न लाने सिलसिलामा चाहिँ मेरो कान्छो छोरालाई कान्तिपुर हस्पिटलको पार्किङमा कुकुरले टोक्यो। टोके पछाडि मैले चाहिँ त्यहाँ इमर्जेन्सीमा भित्र लिएर गएँ छोरालाई।
त्यहाँ जाँदाखेरि इमर्जेन्सीको डक्टरहरूले के भन्नुभयो भनेपछि यो हाम्रो पार्किङको कुकुरले टोकेको हो भने त्यो कुकुरले त करिब 40 जना जतिलाई टोकिसक्यो भनेर भन्नुभयो त्यहाँ डक्टरहरूले है, जुन चाहिँ इमर्जेन्सीमा डक्टरहरू बस्नुभएको हुन्छ, सिस्टरहरू पनि हुनुहुन्थ्यो। त्यस पछाडि मैले यो इन्सिडेन्ट हुँदै गर्दाखेरि केही समय अगाडि मात्रै मैले रेबिजले चाहिँ पशुहरू मेरो गाउँमा पनि मरेको र त्यो घटना चाहिँ मेरो दिमागमा आइरहेको थियो। म बाहिर निस्केर त्यो कुकुर कसैले पालेको हो कि अथवा छोडिएको हो कि भनेर खोज्ने क्रममा चाहिँ मेरो टोकेको छोरा त मैले हस्पिटल लिएर गएँ, मेरो दुईवटा छोरा अरू चाहिँ भर्याङमा स्टक भयो। हामी बाहिर निस्के पछाडि कुकुर पनि डरायो, डरले चाहिँ कुकुर पनि भर्याङतिर जाने, मेरो नानीहरू पनि मासतिर जाने। त्यसो भइसके पछाडि हामी अरूको घरको छतसम्म पुग्ने कुरा भयो। यो बिचमा मैले आफ्नो जिम्मेवारी चाहिँ पुरा गरेको छु। मैले जहाँ जहाँ जुन जुन निकायमा खबर गर्नुपर्ने हो केही अवस्थामा खबर पनि गरेँ। मलाई पनि लागेको थियो कि कसैले आएर त्यो कुकुरलाई नियन्त्रणमा लिइदियोस् अथवा कसैले पालेको हो भने त्यो पालेको जसले पाल्नुभएको हो उहाँ आएर भेटनरीको केही रेकर्ड छ भने अथवा भ्याक्सिनको केही रेकर्ड छ भने उहाँले देखाउनुहुन्छ होला अथवा चाहिँ यो बिरामी कुकुर हो कि होइन थाहा हुन्छ भन्ने मलाई लागिरहेको थियो। त्यति नै बेला वरिपरिको एक दुईजना फार्मासिस्ट पनि आउनुभयो र दुई चारजना अरू पनि आएर उहाँले के भन्नुभयो भने चाहिँ यो कुकुरले त मलाई पनि टोकेको छ, मलाई पनि टोकेको छ भनेर त्यहाँ वरिपरि 8-10 जना जम्मा हुनुभयो। जम्मा भइसके पछाडि छतसम्म मलाई अघि चाहिँ बिनाजीले भन्नुभयो म चाहिँ रड बोकेर माथि गएको भनेको, मैले त्यस्तो कमिटेड क्राइम मेरो त्यस्तो इन्टेन्सनै थिएन। तर एउटा नानीलाई टोकिसक्यो, अर्को दुईवटा नानी चाहिँ फेरि छतमा गएर स्टक हुने भइसकेपछि त्यति बेला मैले त्यहाँ त्यस्तो रडहरू केही पनि थिएन। मेरो गाडीमा चाहिँ त्यो टायर खोल्ने चाहिँ एउटा सानो रड रहेछ, म त्यही रड लिएर म छतसम्म पुगेको थिएँ। अब त्योभन्दा अगाडि पनि टोकेको रिसिभी भएको अरू पनि धेरैजना आइसके पछाडि त्यसलाई चाहिँ त्यहाँ सबैजनाले हाने, मैले त्यो अरूले पनि हान्दाखेरि रोक्न सकिनँ, त्यसमा म पनि पर्सनली रिग्रेटेड छु। अब पशु अधिकारकर्मी अथवा कसैलाई खबर गर्ने सन्दर्भमा मलाई खास भन्ने हो भने पशु अधिकारकर्मी अथवा यो कुकुरको लागि, स्ट्रिट डगको लागि यसरी चाहिँ कुनै अर्गनाइजेसनहरू छ, उहाँहरूसँग एम्बुलेन्स छ, उहाँहरूले चाहिँ तुरुन्त रेस्क्यु गर्नुहुन्छ भन्ने चाहिँ पुरापुरी मसँग नलेज थिएन। यदि भइदिएको भए म उहाँहरूलाई खबर गर्थेँ। अब यो घटना घटिसके पछाडि मैले चाहिँ एउटा जिम्मेवार नागरिकको हिसाबले यो कुकुर कसको हो भन्दाखेरि कसैले पनि मेरो भन्नु भएन। अब अरू मान्छेहरूले हाने, कुकुर मऱ्यो हिँडिहाल्यो, मेरो त नानीहरू पनि छतमा छ, म पनि छतमा छु। अब त्यो घरवालाको कुकुर होइन भने त मरेको कुकुर छतमा छोडेर हिँड्दाखेरि त त्यो पनि त्यति राम्रो भएन। त्यस्तो भइसके पछाडि चाहिँ मैले चाहिँ त्यो मरिसकेको कुकुरलाई बोकेर एकजना अर्को नचिनेको भाइ थिए कुनै त्यहाँ, ए भाइ यो अर्काको घरमा त त्यसरी कुकुर छोडेर हिँड्नु हुँदैन, यसलाई तलसम्म लगेर राखिदिउँ भनेर चाहिँ मैले चाहिँ बोकेरसम्म तल लगिदिएको हो। र तल लगेको वाचम्यानलाई उहाँले सोध्नुभयो यो चाहिँ कसले लान्छ भन्दाखेरि त्यहाँ नगरपालिकाको गाडी आउँछ लान्छ भन्ने कुरा भयो। If in case आएन भने तपाईँलाई खबर गर्छौँ भनेपछि मैले मेरो नाम र नम्बर छोडेर मैले मेरो छोराहरू लिएर त्यहाँबाट निस्केको। अब त्यो कुकुर चाहिँ पालेको भन्ने कि नपालेको भन्ने, अब नपालेको भन्नलाई मैले खाना दिन्थेँ, मैले लुक आफ्टर गर्थेँ भनेर एकजना बहिनी आउनुभएको थियो। अब फेरि चाहिँ पुरापुर पनि मैले पालेको होइन, म जिम्मा पनि लिँदिनँ भन्नुभयो। पछि 3 दिन पछाडि एकजना बहिनी आएर चौकीमा, त्यस पछाडि मैले पर्सनली त्यसमा रिग्रेट गरेँ, किनभने त्यस्तो अवस्थामा कुनै पशु चाहिँ त्यो बौलाएकै छ, रेबिजै छ भने पनि त्यसलाई मार्ने समात्ने त्यो चाहिँ तरिका हुन्छ। हामी कहाँ प्रहरीले अथवा सरकारका कुनै त्यस्ता निकाय भए जसले चाहिँ त्यसलाई चाहिँ सही ढङ्गबाट नियन्त्रणमा लिन सक्ने भइदिएको भए यो समस्या नै आउँथेन। अनि यो बिस्तारै बिस्तारै यो कुराहरू उठ्दै गयो, चौकीमा उहाँहरू जानुभएछ। अब प्रहरीहरूले उहाँहरूलाई के रेस्पोन्स दिनुभयो त्यो कुरा मैले सबै थाहा पनि पाइनँ। तर म र यो एसबिसिए नेपालको हाम्रो विवेक दाई, विकेश दाई र हामी छलफल हुँदाखेरि मैले उहाँलाई दाइ यो घटना भएकोमा म पनि दुःखी छु, अब नहुनुपर्ने घटना भइसक्यो, के गर्ने भन्ने खालको छलफल भयो। अब प्रहरीले मुद्दा दर्ता गरेन भनेर उहाँहरूले चाहिँ आफ्नो हिसाबले लिगली काउन्सिलिङ गर्नुभएछ। र एसपिसिए नेपाल जसले लामो समयदेखि मैले पनि पछि मात्र थाहा पाएँ, 1990देखि चाहिँ उहाँहरूले पशु अधिकारको क्षेत्रमा काम गर्नुभएको रहेछ, मैले पनि पछि मात्र थाहा पाएँ। मेरो नम्बर भएको र मेरो फेसबुकको मेरो पर्सनल मेसेन्जरमा र मेरो पर्सनल मोबाइल नम्बरमा पनि धेरैजनाले गालीहरू पनि गरेर मलाई मेसेज पठाउनु भयो। यो कहिलेकाहीँ अब कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ, कुकुरलाई मन पराउनेहरूले कुकुरले यसरी मर्यो मारियो भन्दाखेरि रिसाउनु पनि स्वाभाविकै हो, गाली गर्नु पनि स्वाभाविकै हो। तर दुई चारवटा स्वाभाविक मान्न नसकिने खालका गाली, त्यो मानवीय समवेदनाभन्दा बाहिरको त्यस्ता गालीहरू पनि कति लेखेर चाहिँ पोस्ट गरेको मैले देखेँ। त्यो मलाई ट्याग गरेको, मेरो फ्रेन्डहरूलाई ट्याग गरेको, मेरो फ्यामिली मेम्बरहरूलाई ट्याग गरेको त्यस्तो पनि मैले देखेँ। अब मैले त्यसमा आपत्ति मनाउने कि अथवा मैले विकेश दाईलाई चाहिँ त्यो मेट्नुहोस् भन्ने कि, त्यसलाई अर्गनाइज गर्ने काम उहाँहरूको थियो। उहाँहरूले ढिलै भए पनि मलाई लाग्छ त्यो चाहिँ त्यसलाई एरेन्ज गर्नुभएको छ, त्यसलाई म्यानेज गर्नुभएको छ। बाँकी मलाई पर्सनल म्यासेज गरेर धेरैजनाले असाध्यै असभ्य शब्दहरू, एब्युजिङ वर्डहरू, अफेन्सिभ वर्डहरू युज गरेर म्यासेज पठाउनु भएको छ। करिब 500, 600, 1000जना जति नै हुनुहुन्छ होला। अनि मेरो फोटोलाई मेरो कन्सेन्ट बिना बिगारेर उहाँहरूले पोस्ट पनि गर्नुभएको थियो। म त एउटा टाइममा त यो बिचमा चाहिँ एकदम हेल्पलेस जस्तो भएँ। तेरो छोरालाई आएर यसो गर्छु, एकदमै अफेन्सिभ, नानीहरूले त्यो मेसेजहरू हेर्न पनि नमिल्ने, पढ्दाखेरि पनि डराउने र मानव धेरै ठुलो क्राइम भएको र त्यसमा म चाहिँ फ्युजिटिभ टाइपको, म भागेर कहीँ चाहिँ म लुकेर बसेको र सबैजनाले मलाई खोजेको, त्यस्तो आशयको मेसेजहरू पनि कति आयो। यद्यपि यो घटना भयो, यस्तो कुराहरू भइसके पछाडि उहाँहरूले पनि सायद रियलाइज गर्नुभयो होला। एक दुईजनाले त मैले यहाँ तपाईँहरूसँग सार्वजनिक गर्न नमिल्नेसम्मको पनि त्यसरी मेसेजहरू लेखेर पठाउनु भयो। अब उहाँहरूको पनि सद्बुद्धि आओस् भन्ने चाहन्छु म। पशु अधिकार कर्मीको कुरा गर्दै गर्दा मानव अधिकारको कुरा, एउटा बाल अधिकारको कुरा पनि बिर्सिनु हुँदैन। कहिलेकाहीँ नचाहँदै नचाहँदै भएको त्यो घटनाले उहाँहरूले जुन लेभलमा, अझ मैले धेरैजना त एक दुईजना त ब्याङ्कको म्यानेजर भएको पत्ता लगाएँ, एक दुईजना चाहिँ त्यो ग्रेजुएसन गर्दै गरेको कालो टोपी लाएको फोटो राखेर चाहिँ मलाई मेसेज पठाउनु भएको, मलाई दुःख पनि लाग्यो। त्यो ग्रेजुएसन गरेको सर्टिफिकेट देखाएर त्यो कालो टोपी लगाएर अनि मलाई पठाएको मेसेज हेर्दाखेरि मैले चाहिँ त्यो पढेको मूर्खहरू जस्तो पनि पाएँ कतिजना। यद्यपि उहाँहरूले रिसमा मलाई भन्नुभयो, म उहाँहरूलाई केही भन्न चाहन्न। अब छलफल गर्दै जाँदाखेरि मैले रिग्रेट गरेको कुरा, मैले हिजो अस्ति पनि हाम्रो विकेश दाई र विभिन्न सङ्घ संस्थाका सबै प्रतिनिधिहरूसँग भेट भयो, मैले पनि उहाँहरूसँग इन्टरेक्सन गरेँ। उहाँहरू चाहिँ रजिस्टर भएर as a non profitable organization लामो समयदेखि काम गर्नुभएको रहेछ। तर मैले चाहिँ म आफैले व्यक्तिगत रूपमा रजिस्टर पनि नगरिकन र मैले काहीँ त्यस्तो सार्वजनिक रूपमा चाहिँ पोस्ट नगरी अथवा सार्वजनिक रूपमा कसैलाई नदेखाइकन पशु अधिकारको लागि मैले पनि काम गरेको छु। त्यो कुरा मैले उहाँहरूलाई पनि देखाएँ। अब यो मैले के के गरेँ भन्ने कुराहरू सबै कुरा यहाँ राख्न उपयुक्त हुन्छ जस्तो लाग्दैन मलाई। यद्यपि अनौपचारिक छलफलमा मैले उहाँहरूलाई त्यो कुरा देखाएको छु, उहाँहरूले त्यो कुरा बुझिदिनु भएको छ। अब घटना भएको यही हो। योभन्दा अगाडिको रिपोर्टर्स क्लबको प्रेस मिटमा चाहिँ एक दुईजना अनलाइन न्युजहरूले चाहिँ मलाई चाहिँ सम्पर्क पनि नगरिकन एकलौटी हिसाबले घटना भएको के थियो त्यो पनि सबै कुराहरू नबुझी चाहिँ न्युजहरू आएको थियो। अहिले कम्तीमा मैले तपाईँहरूलाई मेरो कुरा पनि राख्न पाएँ। सबै घटनाहरूको केही न केही सकारात्मक र नकारात्मक पक्षहरू हुन्छन्। नकारात्मक पक्षमा म केही भिक्टिमाइज भएँ होला, त्यति हुँदाहुँदै पनि यसको सकारात्मक कुरा के छ भने एउटा न्युज मैले अस्ति हेरेको थिएँ, त्यो न्युज चाहिँ करिब 10,000 चोटिभन्दा बढी सेयर भएको थियो। अघि बिना पन्तजीले भन्दै गर्दाखेरि यो पशु अधिकार कर्मीले कसरी काम गर्नुहुन्छ, उहाँहरूले किन सुरु गर्नुभयो र अबका दिनमा यस्ता खालका समस्याहरू भयो भने चाहिँ के हुन्छ भन्ने धेरै मान्छेहरू जानकार नहुँदा नहुँदै यो घटनाले चाहिँ कम्तीमा धेरैजनालाई एउटा अवेरनेस भनौँ अथवा जानकारी भनौँ, त्यो इन्फर्मेसन सबैजनाले प्राप्त गर्नुभएको छ। र बाँकी दिनमा पनि यो म आफै व्यक्तिगत रूपमा र म सङ्घीय सरकारले अथवा चाहिँ पशुपन्छी मन्त्रालय छ उहाँहरूले पनि कम्तीमा यो सडकमा गाई बाछाहरू मरिरहने, सडकमा चाहिँ त्यत्तिकै छोडिने, त्यसलाई चाहिँ त्यो फोहोरलाई कसैले नउठाउने, बिरामी कुकुरहरू पनि चाहिँ सडकमा त्यत्तिकै छोडिने, अनि राति कहिलेकाहीँ मोटरसाइकल स्कुटरहरू हिँड्दाखेरि कुकुरहरूले लखेट्ने। यद्यपि यो जुन समस्या छ यो अहिले त देखिएको मैले त थाहा पाएको 10वटा संस्थाहरू हुनुहुन्छ, यद्यपि त्योभन्दा बढी पनि हुनुहुन्छ होला। यो सबै समस्याहरू चाहिँ व्यक्तिगत रूपमा अथवा यो नन प्रफिटेबल अर्गनाइजेसनको हिसाबले मात्रै काम गरेर यो समस्या समाधान हुन्छ जस्तो लाग्दैन। त्यसकारण मैले मेरो लेभलबाट चाहिँ यो सबै समस्या काठमाडौँमा मात्र होइन, अर्बन एरियाको रूपमा अहिले जुन चाहिँ डेभलप भइरहेको अरू सिटीहरूमा पनि जुन समस्या छ यो समस्या चाहिँ स्थायी रूपमा समाधान हुनुपर्छ भनेर मैले सक्ने ठाउँमा मैले पनि कुरा उठाएको छु। यद्यपि यहाँहरू पनि कति वातावरण पत्रकार समाजको मित्रहरू हुनुहुन्छ होला, कति पशु अधिकार कर्मी सम्बन्धी लेख्ने मित्रहरू हुनुहुन्छ होला, यो इस्यु चाहिँ यहाँहरूले पनि उठाइदिनु होला र यो चाहिँ स्थायी रूपमा समस्या समाधान होस् भन्ने मैले पनि चाहेको छु। र यो इस्युलाई उठाइदिएर सबै संस्थाहरूले चाहिँ जान्ने मौका चाहिँ दिनुभएको छ। त्यसमा चाहिँ उहाँहरूप्रति म पनि आभारी छु। यद्यपि म केही भिक्टिम भएँ होला, मलाई त्यो कुरा फिल भइरहेको छ, तर त्यति हुँदाहुँदै जो पाए त्यहीले यस्तो कुराहरू गर्न इच्छा राख्नुहुन्न। उहाँहरूले जुन कुरा गर्नुभएको छ उहाँहरूको कामलाई म पनि प्रशंसा गर्छु।
आजको यो हाम्रो कार्यक्रम नितान्त फरक किसिमको कार्यक्रम हो हजुरहरूको भोगाईमा। नितान्त यस अर्थमा कि मान्छेले पनि बाँच्न पाउनुपर्छ, निश्चित नै मान्छेले बाँच्न पाउनुपर्छ र मान्छेले बाँचिसकेपछि मानिससँगै रहेका जीवजन्तु प्राणीहरूले पनि बाँच्न पाउनुपर्छ भन्ने अधिकारकर्मीहरूको आवाजलाई समेटेर यो नितान्त फरक किसिमको कार्यक्रम आज हामी गर्न गइरहेका छौँ। म कार्यक्रमको सुरुवातबाट यो कार्यक्रम किन गरिँदैछ, कस्तो किसिमको कार्यक्रम हो, यहाँलाई म जानकारी गराउन चाहन्छु। आज नेपालमा 10वटा प्राणीलाई प्रेम गर्ने एनिमल एक्टिभिस्ट अर्गनाइजेसनको साथीहरूले एउटा आवाज उठाउनु भएको छ। यो आवाज कस्तो हो भने करिब एक महिना अगाडि एउटा कुकुरको कथा भनौँ कि रियल स्टोरी भनौँबाट म सुरु गर्छु। करिब एक महिना अगाडि तिन कुनेमा एउटा सेतु भन्ने कुकुरलाई मारिएको कुराबाट सुरु हुन्छ।
यसलाई मात्रै यो मुनिबाट हाल्ने यो मात्रै चलाउनु नि त, यो तपाईँले समाउनु होला कि
सेतु भन्ने कुकुर कम्युनिटी कुकुर हो। कम्युनिटी कुकुरलाई माया गर्नुपर्छ, टोल छिमेकको कुकुरलाई माया गर्नुपर्छ, आफ्नो त झन् यसै माया भइहाल्छ भन्छौँ हामी। त्यो कुकुर मारिएपछि आज हामी यहाँसम्म त्यही कुकुरको केसमा आइपुगेका छौँ।
यहाँ समाउनु, यो नसमाउनु, यो समाउनु कि घुमाउनु
आउनु पर्थेन यो केस, पहिल्यै सेटल हुन्थ्यो। कस्तो हो भने सुरुमा जसलाई कुकुरले सेतु भन्ने कुकुरलाई खुवाउने पियाउने गर्नुहुन्थ्यो, उहाँले यो कुकुर मारिएको केस तिन कुने प्रहरी चौकीमा पुर्याउनु भएछ।
यस्तो वाइड जानु पर्दैन, घुमाइदिनु
पुर्याउनु भइसकेपछि कुकुरको केस भनेर सबैजनाले अलि हल्का लिने प्रयास भएछ त्यो कुरा। त्यसपछि गएर सङ्घ संस्थामा यो कुराहरू सेयर हुँदै गयो र सबै सङ्घ संस्थामा यो जानकारी आयो कि कुकुर चाहिँ मारिएको रहेछ, मरेको होइन, पिटेर मारिएको रहेछ भन्ने कुरा आयो। पिटेर पनि किन मारिएको छ, मान्छेले यसै त पिट्दैन, त्यसमा पछाडि के कज छ भन्ने पनि कुरा आयो। यही कुरासँग रिलेटेड भएर आज हामी यो कुराहरू सेयर गर्दैछौँ हजुरहरूसँग। यो कुकुर कसरी मारियो भनेर भन्दाखेरि सरी टु से, आज हामी कहाँ एकजना सञ्जीव ओलीजी यो लाइनमा बस्दै हुनुहुन्छ, जो एनिमल एक्टिभिस्ट हुनुहुन्थेन तर सायद हुनुहुन्छ होला भविष्यमा। उहाँ हुनुहुन्छ, उहाँसँग जोडिएको यो कथा हो। उहाँ दोलखाको बिगु गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ, यङ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ, होइन, भोलिलाई चाहिने नेपालको लिडर हुनुहुन्छ जहाँसम्म लाग्छ। जानमा अन्जानमा उहाँ समेत अब आफन्त रिलेटेड दुई चारजना मान्छे गएर कुकुरलाई माटेको भन्ने कुराहरू खुल्न आयो। सायद उहाँको हातले मार्यो अथवा उहाँले लगाइएको कसैको हातले मर्यो कुकुर, इन्टेन्सनले होइन भन्ने कुराहरू आयो पछाडि। अब हामीले यो कुराहरू तिन कुने प्रहरी चौकीमा पनि गएर यो जाहेरी दियौँ कि यसरी कुकुर मारिएको रहेछ भनेर। त्यसपछि गएर जाहेरी लिन अलिकति त्यहाँ ढिलासुस्ती जस्तो देखियो, अनकन जस्तो देखेपछि हामी सरकारी वकिलको कार्यालयमा पनि गयौँ जाहेरी लिएर, यसरी फलानु व्यक्तिले यसरी मारेको, यस्तो यस्तो भनेर, उहाँको रोबरमा मारिएको भनेर। त्यहाँ पनि अलिकति ढिलासुस्ती देखेपछि हामी महान्यायाधिवक्ताको कार्यालयमा पनि गुहार गर्न गयौँ। उहाँसँग व्यक्तिगत रिसिभी यो 10वटै संस्थाको होइन है, पटक्कै व्यक्तिगत रिसिभी होइन। हामी सबैजना यो 10वटा संस्थामा आबद्ध भएको मान्छेहरू चाहिँ कस्ता छौँ भने अब यो सडकको गाई कुकुर इभन बिरालो बाँदर पनि सबैले बाँच्न पाउनुपर्छ है भनेर लागेको अधिकारकर्मीहरू छौँ हामी। विशुद्ध त्यही क्षेत्रमा जीवन दिएका र अब दिनेवाला छौँ। त्यो हिसाबले गर्दा यो केस यसरी यहाँसम्म आइपुगेको हो। अनि यो केस आज यहाँ आउनुको कारण चाहिँ नै त्यहाँ जाहेरी ल्यायो भए त्यो मुद्दाको प्रोसेसमा जान्थ्यो, एनिमल लको जे भन्थ्यो एनिमल लले त्यो हिसाबले जान्थ्यो। र प्लस म सञ्जीवजीको फेभरमा पनि एउटा कुरा के बोल्न चाहन्छु भने उहाँको बच्चा त्यहाँ हस्पिटलमा चेक गर्न जाँदाखेरि बच्चाले अब बच्चा हो थाहा भएर त होइन, कुकुरलाई छुन गयो, अब बिचरा उसलाई खेलाउन गयो, के गर्यो, त्यो कुकुरलाई मन परेन। अनि मन नपरेपछि ब्याक टु अलिकति घाउ बनाइदिएछ कुकुरलाई, त्यस्तो हाडै भाँचिने उही भाँचिने टाइपको त होइन, काङ्ग परेर त्यो टोकेको छ। त्यो घाउ टोकेपछि त आफ्नो बच्चा हो, नेचुरली उहाँलाई इमोसनमा आउनुभयो, यो कुकुरले मेरो छोरालाई टोक्यो। अब उहाँले दुई तिनवटा कुरा गर्न सक्नुहुन्थ्यो, तर कहिलेकाहीँ मान्छेले रिसको आवेगमा गल्ती गर्छ नि, त्यो गल्ती भएको हो जस्तो लाग्छ हामीलाई, त्यो महसुस गरेका छौँ। अनि कुकुरले टोकेपछि रिस उठ्यो, रिस उठेपछि अब एनिमल अर्गनाइजेसन कति छन् त्यहाँ गुहार्न भन्दा पनि अथवा काहीँ नै अब त्यो अब यसलाई रेबिजको केही प्रब्लम छ कि रेबिज हो कि भनेर त्यो 11 दिन राख्नुपर्ने ठाउँमा एनिमल अर्गनाइजेसनलाई गुहार्नुपर्ने ठाउँमा अब हतारको आवेशमा आएर अरू कोहीलाई हेल्प मागेर, अब सीसीटीभी फुटेजहरूमा देखिरहेको छ, कसैलाई हेल्प मागेर गएर कुकुरलाई धेरैचोटि रडले टाउकोमा हानेर मारेको छ। अनि यहाँ दुवैतिरको कुराहरू, अब कहिलेकाहीँ मान्छेहरू भन्नुहुन्छ सञ्जीवजीको ओलीको ठाउँमा उभिएर हेर्नुहोस् तपाईँहरू एनिमल एक्टिभिस्ट, हामी उभिएर हेऱ्यौँ, हामीले पनि महसुस गऱ्यौँ, तर कुरा के भन्दाखेरि कुकुर त अब फेरि फर्केर आउँदैन। त्यो कुकुरलाई कसरी मारिएको भनेर जसले भात खुवाउँथ्यो त्यो बहिनीले भन्दा मेरो आँखाबाट लिटरल आँसु आएछ। यता त्यो टाउकोमा एउटा रडले हार्केको छ, अर्को त्यो रडको जति हुन्छ नि त्यो फिल आफैलाई भएको छ, हामीलाई भएको छ, मलाई चाहिँ भयो। कति दुख्यो होला, कति कहीँ कहीँ गर्यो होला, कति लुक्न गयो होला, कति ठाउँ खोज्यो होला, स्केप आउट हुन कति खोज्यो होला, कस्तो दुख्यो त्यो भनेर उहाँको छोरालाई माया गरे नगरे चाहिँ होइन है, माया लाग्छ, बच्चाहरू छुसछुसे हुन्छन्, चलाउन गयो, सानो घाउ बनायो त्यो भनेर अबको लले के सिकाइरहेछ भने कुटी कुटी त्यसरी मार्न हुँदैन। यदि त्यस्तो रेबिसको सिम्टम लाग्यो भने नि हेल्प धेरै ठाउँहरूमा पाइन्छ, त्यो गर्नुपर्छ भनेको छ। उहाँ जस्तो एजुकेटेड मान्छेले अब थाहा छैन, अब दशा बिग्रेको भनौँ, अब देशलाई परिवर्तन गर्छु भन्ने मान्छेबाट हुँदाखेरि हामीलाई दुःख लागेको हो। र उहाँले पनि उहाँको आफ्नो भर्सन पनि सुनाउनुहुन्छ, देशलाई परिवर्तन गर्ने त यस्तै युवाहरूले हो, उहाँहरूले नै हो यो समाज परिवर्तन गर्ने। हामीलाई परिवर्तन गर्नलाई हातमा हात थमाउने नै उहाँहरूले, उहाँहरूकै हातमा उहाँहरूकै रोबरमा कुकुर मरेर गयो अनि चित्त दुखाइ हो, एकदमै चित्त दुखाइ हो। अनि पहिले नै कुरा भइसकेको थियो हाम्रो कुराहरू चाहिँ, अब कुकुर त मरेर गयो अनि यसरी अरूले, हामीले उहाँलाई पहिला चिन्थेनौँ, यसरी अरूले कसैलाई नमारोस्, यो नजिर बनोस्। अब कुकुर कुट्नभन्दा 10 चोटि सोचुन्, मार्नभन्दा अगाडि 10 चोटि सोचुन्, यो पनि एउटा लिभिङ बिइङ हो, एउटा यो पनि प्राणी हो, यसले पनि बाँच्न पाउनुपर्ने छ भन्ने फिलिङ जम्मैलाई आओस्। अलमोस्ट सबैजना देश विदेश घुमेर आइसकेका मान्छेहरूलाई उहाँको कुकुरहरूलाई कसरी टेक केयर गर्छ देख्दा देख्दै कुटेर डङ डङ मार्दा एकदमै गाह्रो हुँदो रहेछ, एकदम सहन गाह्रो हुँदो रहेछ। त्यही कारणले आज हामी यो प्रोग्रामसम्म आइपुगेका हौँ। उहाँले पनि आफ्नो विचार चाहिँ राख्नुहुन्छ, विचार राख्नुहुन्छ होइन। अब तर अबको दिनमा हामीले अहिले एउटा बिन्ती के गर्न आँटेका छौँ भने अबको दिनमा बिन्ती छ, कसैले पनि त्यस्तो केसेस आयो भने एनिमल अर्गनाइजेसनलाई गुहार्नु होला र कुटी कुटी चाहिँ नमारिदिनु होला। मरेर गयो त्यो त फिर्ता आउँदैन नि, अब त्यो त गइ त सक्यो। अनि त्यही भएर सबै लिभिङ बिङले बाँच्न पाउनुपर्छ, सबैको यो राइट छ। अब त्यसलाई त्यस्तो रेबिजकै सिम्टम दिएको छ भने त्यसको सल्युसनको धेरै कुराहरू छ। डङ डङ ती फलामको रडले डङ डङ हान्दा कति दुख्यो होला, अब त्यही रिपिट गर्न चाहन्न म, सरी, उहाँको मुखबाट नि हजुरले सुन्नुहुनेछ होइन। उहाँ जस्तो यङ इनर्जेटिक देश परिवर्तन गर्ने मान्छेले चाहेर चाहिँ होइन होला भन्ने हामीले महसुस गरेका छौँ। त्यही हिसाबले आज हामी प्रेस मिट गरेका छौँ। हस्, मेरो सुनिदिनु भयो, धन्यवाद।